सबैजनालाई फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। सब्स्क्राइब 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 गर्न चाहिँ नबिर्सिनु होला। आज पनि घामै लागेको छ, तर हिजोभन्दा शीतलो छ, किनभने हिजो पानी परेको थियो। अनि मेरो भान्सा चाहिँ आज एकदम फटाफट हुँदैछ, किनभने आज मेरो माइतमा व्रतबन्ध छ। मेरो अङ्कलको छोराको भाइको ब्रतबन्ध छ। म त्यहाँ जानको लागि एकदम फटाफट पाकिरहेको छ मेरो एकदम फटाफट रेसिपी पुलाव। पुलावको लागि मैले यहाँ प्याज राखिसकेको छु। आज चाहिँ नर्मल पुलाव बनाउँदैछु मैले, आलु मात्रै राखेर, किनभने खाने धेरैजना हुनुहुन्न आज, खाने धेरैजना हुनुहुन्न। भान्जा आफ्नो भिनाजुको भाइको बिहेमा व्यस्त हुनुहुन्छ, अनि म व्रतबन्धमा जाने, अनि जम्मा दुईजना मात्रै हुनुहुन्छ खाने। त्यो भएर फटाफट पुलाव रेसिपी पकाएर आज ठकठाक पार्ने विचार भयो मेरो। कहिलेकाहीँ ठकठाक पनि पार्नुपर्छ नि, आफूले मस्ती गर्नु पर्यो, आफू त माइत जाने आज। त्यो भएर अब म तपाईँलाई भाइको व्रतबन्धमा भेट्छु सिधै। म यसरी रेडी भएको छु साथीहरू, पास्ने सरी व्रतबन्धको लागि। यो अम्ब्रेला टाइपको कुर्ता हो, यो साइडमा कट छ यसको। अनि मैले यो झुम्का पनि लगभग लगभग सेम कलरको वेयर गरेको छु मैले झुम्का। यसमा साइड साइडमा यो पत्थरहरू छ, त्यो भएर चाहिँ एकदम लाइट लाइट लुक दिइरहेको छ। धेरै मेकअप गर्नु त मलाई आउँदैन, तपाईँहरूलाई थाहा नै छ। अनि एकदम सिम्पल मेकअप गरेर म रेडी भइसकेँ माइत जानको लागि। अब पसलमा खाना पुर्याएर अनि त्यहाँबाट म सरर माइत। म माइत पुग्ने बेलामा ठिक्क अनि भिक्षा हाल्ने बेला भएको रहेछ। व्रतबन्धमा सबैभन्दा मेन कुरा भनेको नै हामीले जोगीलाई भिक्षा दिने हो, जुन आजको मेन जोगी हो यो हाम्रो भाइ, मेरो सबभन्दा सानो भाइ, यो पनि बहिनी हो मेरो। यो व्रतबन्ध गर्ने चाहिँ मेरो सानो भाइ हो सबभन्दा, अङ्कलको छोरा। अनि आन्टीले पहिलो भिक्षा चाहिँ अब आमाले दिनुपर्छ भन्ने हाम्रो संस्कारले व्रतबन्धमा भनेको धर्मअनुसार, धर्मशास्त्र अनुसार आमाले माना पाथी भरेर पहिला पाथीबाट भिक्षा दिने, अनि त्यस पछाडि मानाबाट भरेर दिने, अनि 3 पटकसम्म दिनु पर्दो रहेछ। मैले पनि बिस्तारै एक्सपिरियन्स गर्दैछु। अब हाम्रो संस्कार, हाम्रो हिन्दू धर्मअनुसार यो एकदम ठुलो कर्म हो, जनै हाल्ने भनेको। खास जनै हाल्ने 7, 9, 10, 11 भन्छन् है। किनभने पहिला पहिला धेरै यो एजुकेसनहरू हुन्थेन, जब मान्छेहरू गुरुकुलमा गएर पढ्थे, त्यो बेलामा गुरुकुलमा गएर पढ्नको लागि केटाहरूलाई 7 वर्ष, 9 वर्ष, 11 वर्षमा नै पठाइन्थ्यो। त्यो भएर उनीहरूलाई जनै हालेर अनि गुरुकुलमा शिक्षा लिन पठाइन्थ्यो। अनि 25 वर्षमा उनीहरूले आफ्नो शिक्षा आर्जन गरेर व्यवहारिक जीवनमा अनि फर्केर आउँथे। त्यसरी हाम्रो संस्कारले, हिन्दू धर्मले हामीलाई सिकाएको कुरा हो। आजभोलि अब त्यही त हो, व्यस्तता, मान्छे आफ्नो करियर बनाउन व्यस्त भएको हुनाले सानो उमेरमा भ्याउँदैनन् गर्न, अनि अलि धेरै उमेर भइहाल्छ, 20-22 नाघिहाल्छ, त्यो हो। तर आफ्नो धर्म चाहिँ बिर्सिँदैनौँ, हामीले बिर्सेको छैनौँ, यो नै राम्रो कुरा हो। अनि भिक्षा बहिनीले पनि हाली, मैले पनि भिक्षा राखिदिइसकेपछि अनि अब हाम्रो भिक्षुक जुन छन् हाम्रो आजको जोगी चाहिँ दुगुरे। अब यो पनि एउटा चलन हो, मामाले फर्काएर ल्याउनु पर्छ। अनि मामा जानुभयो पछि पछि दुगुराएर एकदम भान्जालाई फर्काएर ल्याउन। भान्जो चाहिँ धेरै दुगुर्न चाहेन, किनभने गर्मी यति थियो नि साथीहरू, यो बाटोमा हिँड्दाखेरि खुट्टा पुरा आगोमै पोले जस्तो भएको थियो कि, अनि त्यो भएर। ए जोगी सजिलो रहेछ क्या, मानिको फर्केर आइहाल्यो। जोगीलाई घाम भयो। अब जोगीलाई मामाले फर्काएर ल्याइसकेपछि सबभन्दा मेन जुन काम हो जनै हाल्ने, त्यो जनै चाहिँ बाहुन बाजेले, अब गुरुले, उहाँले त्यसलाई नुहाएर चाहिँ त्यही जनै राखिदिँदै हुनुहुन्थ्यो। बाबुले नुहाइसकेको थियो, अनि अब गुरुले जनै हालिदिनु भयो बाबुलाई। मेन काम हो गुरुले जनै राखिदिएपछि अनि बाबु चाहिँ लुगा लगाउनु गयो, चोखो लुगाहरू, पवित्र लुगाहरू लगाउनु पर्छ। अनि यता चाहिँ पूजामा सबै परिवारहरू बस्नु भएको थियो, आन्टी, बहिनी, भाइ, बुहारी, फुपूहरू सबै पूजामा आएर बस्नुभयो। अनि बाबु चाहिँ पछिबाट आएर मिक्सअप भएको थियो कपडाहरू लगाएर।
चोखो लुगाहरू लगाएर बाबु आइसकेपछि अनि गुरुबाले चाहिँ उसको कानमा चाहिँ मन्त्र फुक्दै हुनुहुन्थ्यो। जनै जाप गर्नुपर्छ, जनै लगाइसकेपछि जनै पनि पुज्नुपर्छ। जेन्ट्सहरूले जनै लगाइसकेपछि अनि त्यसलाई पुज्ने पनि एउटा मन्त्र हुन्छ, जुन मन्त्र चाहिँ गुरुले उसलाई दिँदै हुनुहुन्थ्यो बाबुको कानमा जनै लगाइसकेपछि। अनि यस पछाडि चाहिँ अब मामाले पहिलो टोपी मामाले लगाउने भएको हुनाले मामालाई बोलाउनु भयो र मामाले बाबुलाई पहिलो टोपी लगाइदिनु भयो। त्यस पछाडि चाहिँ अब टिकाटालोको कार्यक्रम सुरु भयो, रमाइलो भयो। अनि एउटा भेटघाट एउटा कर्म हो यो, लगभग आधा बिहे नै भनौँ, पुरै बिहे दुलै नभएको हुनाले मैले चाहिँ उसलाई जिस्काइरहेको थिएँ, आधा बिहे आधा दुला आधा बेहुला भनेर भाइलाई जिस्काइरहेको थिएँ। बिहे नै हो यो, एक प्रकारले बाबुआमाले गरिदिने कर्म कर्तव्य यो चाहिँ टिकाटालो पूजाआजा सबै भ्याइसकेपछि अब दुलालाई त नचाउनै पर्यो। हेर्नु, आधा दुला बिना दुलैको दुला व्रतबन्धको। अनि पहिलो सुरुवात हामी भजन लगाएर नाच्यौँ।
अनि बाबुलाई पहिला नचाएर, व्रतबन्धको मेन आजको गेस्टलाई नचाएर त्यस पछाडि चाहिँ हामीहरू पनि आफ्नो नाचगानमा लाग्यौँ, रमाइलो गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग आजको, रमाइलो लाग्यो कि लागेन? अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। फेरि नेक्स्ट भ्लग यस्तै इन्ट्रेस्टिङ लिएर तपाईँहरूको सामु आइसक्छु। आजको लागि bye, have a nice day.